खुकुरी छ भने खुकुरी, तरबार छ भने तरबार र हँसिया छ भने हँसियालाई अवस्थामा राख्ने बेला आइसकेको छ। घोर राष्ट्रघाती एमसीसी सम्झौतालाई जबरजस्ती संसदबाट अनुमोदन गराउने दुष्प्रयास सहित गर्दैछ। तिनीहरूलाई ती सांसदहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा आएको बेलामा आवश्यकता परे छप्काउन पनि पर्नेछ। र सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईलाई मेरो एउटा अनुरोध छ, तपाईले किन यसरी नेपाली जनताहरूको मर्म विपरीत एमसीसीलाई जबरजस्ती पास गराउन खोज्नु भएको छ? के तपाईलाई गोली ठोक्छु भनेर दबाब आएको छ या तपाईले देशको विकास छिटो हुन्छ भनेर यो सोचिरहनु भएको छ? यदि तपाईलाई कसैले पास गर्ने भए गर्न नत्र गोली ठोक्छु भनेर भनेको छ भने आउनुहोस् जनताको माझमा, हामी सबैजना मिलेर यसको विरोध गरौँ। र यदि तपाईले साँच्चीकै देशको विकास हुन्छ र देशलाई काया पलट गर्छु 55 अर्बले भनेर सोच्नु भएको हो भने तपाईले एमसीसी लिन आवश्यक छैन। सक्नुहुन्छ भने भ्रष्टाचार भएको पैसा उठाउनुहोस्, यदि सक्नुहुन्न भने तपाईले आइपिओ खोल्नुहोस्। नेपाली जनताहरू हाम्रो देशको विकासको लागि लगानी गर्न इच्छुक छन्, लगानी गर्छन्। यदि त्यो गर्न पनि। नमस्ते साथीहरू, म योगराज पाण्डे। साथीहरू, तपाईहरूको घर घरमा के कस्ता हात हतियारहरू छन्? खुकुरी छ भने खुकुरी, तरबार छ भने तरबार र हँसिया छ भने हँसियालाई निकालेर अब उदाएर धार लगाएर तयारी अवस्थामा राख्ने बेला आइसकेको छ। किनकि घोर राष्ट्रघाती एमसीसी सम्झौतालाई जबरजस्ती संसदबाट अनुमोदन गराउने दुष्प्रयास सहित वर्तमान सरकारले यही मङ्सिर 28 गते संसदको अधिवेशनमा एमसीसी को फाइल टेबल गर्दैछ। त्यसकारण अब तपाई हामी सचेत हुने बेला आइसकेको छ र तयारी अवस्थामा बस्ने बेला पनि आइसकेको छ। तपाई हामी सबैजनालाई थाहा छ कि यो एमसीसी कतिसम्म घोर राष्ट्रघाती छ भनेर। यदि यो एमसीसी पास भयो भने हाम्रो देशको राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता र हाम्री आमाको अस्मिता पनि जोखिममा पर्छ साथीहरू। त्यसकारण यसलाई कुनै पनि हालतमा हामीले संसदमा टेबल हुन दिनु हुँदैन र इनकेस टेबल भइहाल्यो भने पनि बहुमतले पारित हुन दिनु हुँदैन र यसको बावजुद पनि जबरजस्ती अनुमोदन गराउने दुष्प्रयास गरेमा हामी कुन कुन सांसदहरूले एमसीसी को पक्षमा भोट हाल्छन् तिनीहरूलाई गनी गनी छानी छानी टिभीमा हेरेर बस्नुपर्छ। र जुन हामीले तयारी अवस्थामा राखेका हतियारहरू छन् नि, तिनीहरूलाई ती सांसदहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा आएको बेलामा आवश्यकता परे छप्काउन पनि पर्नेछ र निर्वाचन क्षेत्रमा आउनको लागि तिनीहरूलाई प्रतिबन्ध पनि लगाउनु पर्छ। होइन भने यिनीहरूले बर्बाद पार्छन् साथीहरू। नेपालका यी दलालहरूले होइन भने पनि अमेरिकी विदेश राज्य मन्त्री डेभिड राजले पहिल्यै भनेका छन् कि यो एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भनेर। यदि त्यस्तो भयो भने अमेरिकन आर्मी यहाँ आउन पाउँछ, यहाँ क्याम्प खोलेर बस्न पाउँछ, परेड खेल्न पाउँछ साथीहरू। र इन्डो पेसिफिक स्ट्राटेजीको मुख्य उद्देश्य भनेको चाइनालाई कमजोर गराउनु हो, चाइनालाई घेर्नु हो। अब हेर्नुहोस् त, हाम्रो छिमेकी राष्ट्र चीनको विरुद्धमा हाम्रो देशमा बसेर चीन विरोधी गतिविधिहरू अमेरिकन आर्मीहरूले गर्दाखेरि हाम्रो र चीनको बीचको सम्बन्ध के हुन्छ होला, जसले गर्दा हाम्रो देशको तटस्थ परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त र चीनसँगको हाम्रो सम्बन्ध पनि पुरै बिग्रेर हामी शत्रुवत बन्न पुग्छौँ साथीहरू। र अमेरिका त कुनै दिन उसको स्वार्थ पूर्ति भइसकेपछि यहाँबाट जान्छ, त्यसपछि हाम्रो छिमेकी भनेको त चीन हो, भारत हो। हाम्रो सम्बन्ध त यिनीहरूसँग राम्रो हुनुपर्छ, किनकि हामीले आफूले खाना लाउने केही पनि कुराको उत्पादन गर्दैनौँ, हामी यिनै देशहरूसँग आश्रित भएर बसेका छौँ। यदि हाम्रो सम्बन्ध बिग्रियो भने भोलि हामी भोकै मर्नुपर्ने अवस्थामा पुग्न पनि सक्छौँ साथीहरू। र सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईलाई मेरो एउटा अनुरोध छ, तपाईले किन यसरी नेपाली जनताहरूको मर्म विपरीत एमसीसीलाई जबरजस्ती पास गराउन खोज्नु भएको छ? के तपाईलाई गोली ठोक्छु भनेर दबाब आएको छ या तपाईले देशको विकास छिटो हुन्छ भनेर यो सोचिरहनु भएको छ? यदि तपाईलाई कसैले पास गर्ने भए गर्न नत्र गोली ठोक्छु भनेर भनेको छ भने आउनुहोस् जनताको माझमा, हामी सबैजना मिलेर यसको विरोध गरौँ। र यदि तपाईले साँच्चीकै देशको विकास हुन्छ र देशलाई काया पलट गर्छु 55 अर्बले भनेर सोच्नु भएको हो भने तपाईले एमसीसी लिन आवश्यक छैन। सक्नुहुन्छ भने भ्रष्टाचार भएको पैसा उठाउनुहोस्, यदि सक्नुहुन्न भने तपाईले आइपिओ खोल्नुहोस्। नेपाली जनताहरू हाम्रो देशको विकासको लागि लगानी गर्न इच्छुक छन्, लगानी गर्छन्। यदि त्यो गर्न पनि तपाईले सक्नुहुन्न भने ठिक छ, जाबो 55 अर्ब कोहीसँग ऋण लिनुहोस्। नेपाली जनताको थाप्लोमा अहिले पनि प्रति व्यक्ति 57,000 भन्दा बढी ऋण छ। त्यो 55 अर्ब लिँदाखेरि एकजनाको थाप्लोमा थपिएला जम्मा 2,000 होला, 59,000। आफ्नी आमाको अस्मिता बचाउनको खातिर ऋण लाग्यो भनेर नेपाली जनताहरूले दुःख गरेर त्यसलाई तिर्लान्। होइन भने तपाईँले नेपाली जनताको मर्म विपरीत जबरजस्ती यस्ता राष्ट्रघाती सम्झौताहरू पास गर्न नखोज्नुहोस्। किनकि अफगानिस्तानमा जस्तै भयो भने अशरफ घानीहरू जस्ता शासकहरू जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग त टन्न पैसा हुन्छ, तपाईँहरू भागेर अरू देशमा जान पनि सक्नुहुन्छ, तपाईँका छोराछोरीहरू पनि विदेशमा छन्। अशरफ घानीले अफगानिस्तान छोड्दाखेरि अशरफ घानीलाई के फरक पर्यो, अमित कारजाईलाई के फरक पर्यो र तपाईँहरूलाई के फरक पर्छ? उसै पनि तपाईँहरूको आयु भनेको त अब 5-7 वर्ष हो, त्यसपछि दुःख पाएर मर्ने भनेको त नेपाली जनताहरू, सोझा साझा नेपाली जनताहरू जो पैसाको पहुँचमा छैनन्, जो विदेशमा जान सक्दैनन्, जो नेपालमा दुःख गरेर बसिरहेका हुन्छन्, हामी नेपाली जनताहरूले दुःख पाउने हो। त्यसकारण साथीहरू, यो राष्ट्रघाती एमसिसीलाई कुनै पनि हालतमा संसदबाट अनुमोदन हुन दिनु हुँदैन। त्यसको लागि तपाईँहरू जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ कृपया एमसिसीको विरोध गर्नुहोला। यदि काठमाडौँमा हुनुहुन्छ भने संयुक्त आन्दोलन अहिले एमसिसीको विरुद्धमा भइरहेको छ, त्यसमा तपाईँहरू सरिक हुन सक्नुहुन्छ। यदि त्यो सम्भव छैन भने तपाईँहरूले सामाजिक सञ्जालमा यो भिडियोलाई सेयर गरेर पनि आफ्नो ठाउँबाट योगदान दिन सक्नुहुन्छ। साथीहरू, कृपया यदि नेपाल रह्यो भने हामी रहन्छौँ, त्यसकारण हामी सबैजनाले आफ्नो स्वार्थभन्दा अलिकति माथि उठेर देशको स्वार्थको लागि सोचौँ र हाम्रो नेपाल आमाको अस्मितालाई बचाउँ। जय नेपाल।